ब्रेन स्टोरी धोकेबाज। हिजोसम्म म तिम्रै हो, तिमी बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ भन्ने तिमी आज कसरी उसँग रमाउन सक्यौ यार? तिमी बिनाको जिन्दगीमा म सोच्न पनि सक्दिनँ भन्ने तिमी कसरी आज उसको अँगालोमा बाँधिन सक्यौ यार? कहीँ कतै म टाढा हुँदाखेरि मलाई दिन रात फोन गर्ने मान्छे तिमी आज उसँग कसरी खुसी हुन सक्यौ यार, कसरी? अनि तिम्रो चोखो माया भए पुग्छ भन्ने तिमी है र मलाई जात भात केही चाहिँदैन विगतमा भन्ने तिमी आज तिमी त सानो जातको मान्छे, तिम्रो सोच सानो, तिम्रो सोच घटिया, कसरी भन्न सक्यो यार? अनि हिजोसम्म मलाई रूप, मलाई केही पनि चाहिँदैन भन्ने तिमी आज त मेरो खुट्टामा बाँधेर पनि सुहाउँदैनस्, कसरी भन्यो यार? दोष मेरो थिएन, म सानो जातमा जन्मिनु, यो दोष त समाजको थियो। समाजले नै परिमार्जन गरेको चिजलाई म कसरी नकार्न सक्थेँ र? सानो जातको कोखमा जन्म लिएँ, त्यही दोष थियो मेरो। अनि गरिबको कोखमा जन्म लिएँ, त्यही दोष थियो मेरो। तिमीले भने जति तिमीले चाहे जति माया दिएकै त थिएँ, दिन सकेको थिएन र मैले माया तिमीलाई। किन यार यति धेरै पीडा दियौ तिमीले? सानो जातको मान्छे त मेरो खुट्टामा बाँधेर पनि सुहाउँदैनस् भन्दै गर्दा म कसरी सम्हालेँ होला, कल्पना गर्न सक्छौ तिमी? कस्तो सोच तिम्रो यार, कति तिमी महान छौ यार, तिमी महान छौ। Thank you धोकेबाज, thank you. कमसेकम 2 दिन भए पनि माया लायो, मलाई मायाको आभास बनाइदियो। Thank you तिमीलाई। तिमी सधैँ जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि तिमी हाँसी खुसी भएको सुन्न पाऊ र देख्न पाऊ। अब मलाई चाहेर पनि कुनै दिन भेट्न पाउँदैनौ र देख्न पनि पाउने छैनौ, किनभने म तिमीबाट निकै टाढा गइसकेको हुनेछु र गइसकेको छु। धोकेबाज, ओके, गुड बाई।
जुनीभरिलाई रुवाई गायौ तिमी, अझै पनि यो मनमा छौ तिमी। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।